साथीहरु, यदि तपाईँ एउटा नयाँ युट्युब क्रिएटर हुनुहुन्छ भने तपाईँले आफ्नो च्यानलमा पक्कै पनि भिडियो अपलोड गरिराख्नुहुन्छ होला। भिडियो अपलोड गरिरहँदाखेरि कुनै पनि नयाँ क्रिएटरले गर्नै नहुने पाँचवटा यस्ता गल्तीको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईँले ती गल्ती गरिराख्नु भएको छ भने तपाईँको च्यानलको इम्प्रेसन डाउन हुनसक्छ, तपाईँको च्यानलको भिडियो त्यो तरिकाबाट नचल्न सक्छ, इभन कतिपय अवस्थामा मोनेटाइजेसनमा पनि इस्यु आउन सक्छ। त्यसकारणले यदि तपाईँले पनि भिडियो अपलोड गर्दाखेरि गर्न नहुने गल्तीबारे जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, सबभन्दा पहिलो जुन गल्ती रहेको छ, नर्मली कुनै पनि क्रिएटरले भिडियो अपलोड गर्दाखेरि yes this video is made for kids भनेर सेलेक्ट गरिदिनुहुन्छ। यो गल्ती तपाईँले गर्नु हुँदैन। किन गर्नु हुँदैन म देखाउन चाहन्छु। जस्तै साथीहरू, तपाईँले कुनै पनि एउटा भिडियो सेलेक्ट गर्नुहुन्छ अपलोड गर्नको लागि, सेलेक्ट फाइलमा जानुहुन्छ र आफूले कुनै पनि एउटा रिसेन्टली बनाएको भिडियोलाई यहाँनिरबाट सेलेक्ट गरिदिनुहुन्छ। जस्ट ओपन गर्दा बित्तिकै तपाईँको भिडियो अपलोड हुन सुरु भइहाल्छ। अलिकति तल डाउनमा गएर हेर्नुभयो भने एउटा अप्सन देखाउँछ, yes it's made for kids भनेर। स्टार्टिङको चरणमा धेरै क्रिएटरलाई थाहा हुँदैन र यो अप्सनलाई उहाँले इनेबल गर्नुहुन्छ। यसलाई इनेबल गर्दा कस्तो असर पर्छ म देखाउन चाहन्छु। त्यसको लागि म अर्को च्यानलमा जान्छु। यहाँनिर हेर्न सक्नुहुन्छ म टेक्निकल भ्यू गिफ्ट भन्ने च्यानलमा आएको छु। यो च्यानलमा आइसकेपछि मैले अपलोड गरेको यो भिडियो रहेको छ। जस्ट मैले यसमा क्लिक गरेँ भने यो भिडियो यहाँनिर देखाएको छ र इभन तपाईँले हेर्न सक्नुहुन्छ yes it's made for kids भनेर मैले गरेको छैन। यस्तो अवस्थामा मैले यो भिडियो वाच गर्ने हो भने जस्ट तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो भिडियोमा सम्पूर्ण कमेन्ट सेक्सन इनेबल छ, सबैजनाले गरेको कमेन्टहरू देखाइरहेको छ। इभन तपाईँको भिडियोमा देखिनुपर्ने सम्पूर्ण कुरा डिस्प्ले गर्छ। तर यदि तपाईँले आफ्नो भिडियोलाई yes it made for kids भनेर गराइदिनु भयो भने कस्तो असर गर्छ म देखाउन चाहन्छु। यसको लागि मैले माथिको अप्सन सेलेक्ट गर्छु र यसलाई सेभ गरिदिन्छु। सेभ गर्दा बित्तिकै अब यो भिडियो सेभ भएको छ। जस्ट मैले यसलाई प्ले गर्न खोजेँ भने अब हेर्न सक्नुहुन्छ यहाँनिर भिडियो प्ले भएको छ र अलिकति डाउनमा जाने हो भने हेर्न सक्नुहुन्छ यहाँनिर ट्राई युट्युब किड्स भनेर भनेको छ। अब कमेन्ट जुन छन् सम्पूर्ण अफ भइसकेका छन्। यसको अर्थ कुनै पनि भ्युवरले अब हाम्रो यो भिडियोमा कमेन्ट गर्न सक्दैन। यसले गर्दा धेरैजसो कमेन्ट नआउँदाखेरि भिडियोको रिच अलिकति डाउन हुन्छ। इभन यस्ता भिडियोहरूमा युट्युबले एडहरू पनि पब्लिस गर्दैन, जसले गर्दा यसबाट इन्कम पनि एकदमै लो हुन्छ। त्यसैले गर्दा तपाईँले यदि आफ्नो भिडियोलाई no it not made for kids गराइदिनु भयो भने त्यस्तो अवस्थामा सम्पूर्ण कमेन्ट र युट्युबले दिने एडहरू सजिलैसँग तपाईँको भिडियोमा डिस्प्ले गर्छन्। त्यसैले गर्दा जहिले पनि तपाईँले आफ्नो भिडियोलाई यहाँनिर no it not made for किड्समा select गरेर सेभ गरिदिनु होला। अब त्यस्तै साथीहरू, यदि तपाईँले भिडियो अपलोड गरिराख्नुहुन्छ भने नर्मली नयाँ क्रिएटरले गर्ने गल्ती हो यो, जसमा धेरैजसो क्रिएटरले पेड प्रमोसनलाई सेलेक्ट गर्ने गर्छन्। म तपाईँलाई सो गर्न चाहन्छु। जस्तै यो भिडियो अपलोड भइरहँदाखेरि यहाँनिर यसका डाउनमा एउटा अप्सन देखाइरहेको हुन्छ पेड प्रमोसन भनेर। धेरै क्रिएटरले के गर्छन् भने my video content paid promotion like a product placement, sponsorship or endorsement भनेर यसलाई क्लिक गरिदिनुहुन्छ। यसले गर्दा के हुन्छ भने तपाईँको भिडियो स्टार्टिङमा प्ले हुँदाखेरि स्टार्टिङमा इन्क्लुड पेड प्रमोसन भनेर लेख्छ र यस्ता खालका भिडियोहरूलाई युट्युबले त्यति धेरै रेकमेन्ड पनि गर्दैन। त्यसकारणले यसमा भ्युज पनि अलिकति डाउन नै आउँछन्। यदि तपाईँले यस्तो अवस्थामा आफ्नो भिडियोमा यसलाई इनेबल गर्नुभएको छ भने तपाईँको भिडियोमा असर गर्न सक्छ। यसलाई इनेबल गर्दा कस्तो असर गर्छ वा कस्तो तरिकाबाट देखिन्छ म देखाउन चाहन्छु। यसको लागि म अर्को च्यानलमा जान्छु। यहाँनिर गएर मैले जस्ट यहाँनिर तपाईँलाई अप्सन देखाउन चाहन्छु, my video content paid promotion भन्ने छ, यसमा क्लिक गरेर म सेभ गरिदिन्छु। सेभ गर्दा बित्तिकै अब मैले तपाईँलाई यो भिडियो प्ले गरेर देखाउँछु। प्ले गर्दा बित्तिकै माथि हेर्न सक्नुहुन्छ भनेको छ इन्क्लुड पेड प्रमोसन भनेको छ। यसमा क्लिक गरेर पेड प्रमोसनसित रिलेटेड विभिन्न युट्युबका टर्म्स पोलिसी रहेका छन्, त्यसलाई फलो गरेर नै भिडियोमा काम गर्नुपर्ने हुन्छ। यदि तपाईँले केही मिस्टेक गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँको च्यानलमा अथवा भिडियोमा कम्युनिटी भायोलेसनको कुनै पनि एउटा स्ट्राइक पनि आउन सक्छ। त्यस कारणले सकेसम्म तपाईँले आफ्नो भिडियो बनाउँदाखेरि यो कुरा ध्यान दिनुहोला। जस्ट तपाईँले यहाँनिर यो अप्सन इनेबल छ भने यसलाई डिसेबल गरेर सेभ गरिदिनु होला। यो तपाईँले कुनै बेलामा पनि गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, अर्को जुन गल्ती रहेको छ, नर्मली एकदमै नयाँ क्रिएटर छ भने उसले भिडियो अपलोड गरिरहँदाखेरि आफ्नो त्यो भिडियोको ल्याङ्ग्वेज सेलेक्ट गर्नु हुँदैन, किनभने स्टार्टिङको चरणमा कतिपय केसमा यदि तपाईँले ल्याङ्ग्वेजलाई नेपाली गरिदिनु भयो भने मोनेटाइजेसन गर्ने बेलामा ल्याङ्ग्वेज not supported भनेर इरर देखाउने गर्छ। त्यसैले गर्दा स्टार्टिङमा तपाईँले भिडियो अपलोड गर्दाखेरि मोनेटाइज नहुँदासम्म ल्याङ्ग्वेज सेलेक्ट नगर्नुहोला। त्यो कसरी गर्ने म देखाउन चाहन्छु। जस्ट तपाईँले पेड प्रमोसनको कुरालाई अफ गरिसकेपछि अलिकति डाउनमा जानुभयो भने यहाँनिर तपाईँले अप्सन देख्नुहुन्छ भिडियो ल्याङ्ग्वेज मैले नेपाली सेलेक्ट गरेको छु। नर्मल्ली मेरो च्यानल मोनेटाइज भइसकेको छ, त्यस कारणले मलाई खासै इस्यु छैन। तपाईँको च्यानल मोनेटाइज भएपछि तपाईँले पनि गराउँदा हुन्छ।
तर स्टार्टिङको चरणमा जस्ट यसमा क्लिक गरेर सबभन्दा टपमा तपाईँले एउटा अप्सन देख्नुहुन्छ not applicable भन्ने, यसलाई क्लिक गर्नुहोला। यसबाट तपाईँलाई के फाइदा हुन्छ भने स्टार्टिङको चरणमा भिडियो ल्याङ्ग्वेज सेलेक्ट नगर्दाखेरि युट्युबले के गर्छ भने यो भिडियोलाई लगभग सबैजसो क्रिएटर अथवा भ्युवरहरूको माझ पुर्याइदिने गर्छ। यसले गर्दा तपाईँको च्यानलमा भ्युज आउने सम्भावना पनि रहन्छ। वाच टाइम नबढे तापनि भ्युज चाहिँ इन्क्रिज हुन्छ, जसले तपाईँलाई मोटिभेट गरिरहेको हुन्छ। र साथसाथै तपाईँले यतापट्टि अप्सन देख्नुहुन्छ रेकर्डिङ डेट एन्ड लोकेसन भन्ने, यो रेकर्डिङ डेट र लोकेसन भन्ने तपाईँले यहाँनिरबाट सेलेक्ट गरिदिनु होला। यो चाहिँ एकदमै राम्रो रहन्छ कुनै पनि च्यानलको लागि, कुन डेटमा तपाईँले यो भिडियो रेकर्ड गर्नुभयो र अपलोड गर्नुभएको छ त्यो तरिकाबाट। अब साथीहरू अर्को जुन रहेको छ, धेरै क्रिएटरले कुनै पनि भिडियो अपलोड गर्दाखेरि लोकेसन सेट गर्नुहुन्न। तपाईँले पनि लोकेसन सेट नगर्ने गल्ती गर्नु हुँदैन, किनभने तपाईँले लोकेसन सेट गर्नुहुन्न भने स्पेसिफिक व्यक्ति अथवा लोकेसनमा त्यो भिडियो टार्गेटेड अडियन्ससम्म पुग्दैन। त्यसले गर्दाखेरि तपाईँको त्यो भिडियो चल्ने सम्भावना अलिकति कम हुन्छ। त्यसैले गर्दा तपाईँले भिडियो लोकेसन सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने म देखाउन चाहन्छु। यसको लागि भिडियो अपलोड गरिरहँदा तपाईँले यहाँनिर भिडियो लोकेसन भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर आफ्नो लोकल एरिया चाहिँ नराख्नुहोला, तपाईँले कन्ट्री राख्नुहोला। भनेपछि जस्तै तपाईँले नेपालबाट गरिदिनुहुन्छ भने नेपाल राख्नुहोला, जस्ट नेपाल देखाउँछ, यसमा सेलेक्ट गरिदिनु होला। लोकल एरिया नराख्नु होला, जस्तै यहाँ नेपालगञ्ज देखाइरहेको थियो, त्यस्तै लुम्बिनी, यस्तै खालका लोकल एरिया भने नराख्नु होला। जस्ट कन्ट्री सेलेक्ट गरिदिनु भने अब के हुन्छ भने नर्मल्ली यो नेपाल लोकेसनमा एकदमै टार्गेटेड अडियन्ससम्म पुग्ने गर्छ भने साथसाथै नेपालसित रिलेटेड व्यक्तिहरू जसको आइडीहरू नेपालमा बनेका छन्, उनी विदेशमा गएका छन् र त्यहाँबाट चलाइरहेका छन् भने त्यस्ता व्यक्तिहरूलाई पनि टार्गेटेड अडियन्स मानेर उसले यस्ता भिडियोहरूलाई रेकमेन्ड गर्ने गर्छ। त्यसकारणले सकेसम्म तपाईँले जुन भिडियोलाई अपलोड गर्दै हुनुहुन्छ त्यसको लोकेसन सेट गर्नुहोला। त्यस्तै साथीहरू अन्तिम जुन अप्सन रहेको छ भिडियोलाई प्रिमियर गर्ने। धेरैजसो नयाँ क्रिएटरले आफ्नो च्यानलमा खासै सब्सक्राइबर छैनन्, भ्युवर छैनन् भने पनि भिडियोलाई प्रिमियर गरिदिनुहुन्छ। स्टार्टिङको चरणमा भिडियोलाई प्रिमियर गर्नु त्यति उपयुक्त हुँदैन। त्यसैले गर्दा तपाईँले कुनै पनि भिडियो बनाउनु भएको छ भने त्यसलाई प्रिमियर गर्ने काम नगर्नुहोला। जस्तै म देखाउन चाहन्छु, यहाँनिर जब तपाईँले पुरै भिडियो अपलोड गरेर भिजिबिलिटी सेक्सनमा जानुहुन्छ, त्यस्तो अवस्थामा तपाईँले यहाँनिर अप्सन देख्नुहुन्छ सेड्युल भन्ने, यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले एउटा अप्सन देख्नुहुन्छ सेट एज प्रिमियर भन्ने। कतिपय साथीहरूले के गर्नुहुन्छ भने यसलाई सेलेक्ट गरिदिनुहुन्छ। यसले गर्दा के हुन्छ भने तपाईँको भिडियो प्रिमियरमा जान्छ र धेरै भ्युवरहरूको माझ यो भिडियो पब्लिस हुनभन्दा पहिल्यै प्रिमियर भएर त्यो भिडियो डिस्प्ले गर्ने गर्छ। भनेपछि तपाईँको थम्बनेल चाहिँ डिस्प्ले गर्छ र कतिपय व्यक्तिहरूले त त्यो बेलामा कुरेर तपाईँको भिडियो पनि हेर्न सक्छन्, तर म्याक्सिमम चान्स रहन्छ तपाईँ नयाँ च्यानलमा हुनुहुन्छ, नयाँ भिडियो तपाईँले क्रिएट गर्दै हुनुहुन्छ अहिले भने रिसेन्टली तपाईँको भिडियो प्रिमियर गरेर अगाडि अडियन्ससम्म प्रपरली पुग्ने सम्भावना कम रहन्छ। त्यस कारणले स्टार्टिङको चरणमा तपाईँको च्यानल मोनेटाइज नहुँदासम्म सकेसम्म तपाईँले प्रिमियर गर्ने काम नगर्नुहोला र पछि जब तपाईँको अडियन्स राम्रो हुन्छ त्यस्तो अवस्थामा भने तपाईँले प्रिमियर गर्दा पनि हुन्छ। तर प्रिमियर गरेर नै एकदम धेरै फरक पर्छ भन्ने छैन। त्यसैले गर्दा तपाईँले नर्मल तरिकाबाट सेड्युल गर्ने वा पब्लिक गर्ने काम गर्दा नै उपयुक्त हुन्छ। हो, यस्तो तरिकाबाट तपाईँले पनि आफ्नो युट्युब च्यानलमा स्टार्टिङमा भिडियो अपलोड गरिरहँदाखेरि यी गल्तीहरू जुन मैले बताएको छु गर्नु हुँदैन। आशा गर्दै साथीहरू भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट स्टार्टिङमा भिडियो अपलोड गरिरहँदाखेरि विभिन्न सेटिङहरूलाई हामीले म्यानेज गर्न सक्छौँ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोड्न चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.